नमस्कार, पाका पुस्तासँग हाम्रा कुराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी रुपन्देहीको तिलोतमा शंकरनगरमा छौँ। हामीसँग कुराकानीको लागि 86 वर्षीय बुबा खगेश्वर अर्याल हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1995 असार 17 गते आइतबार गुल्मीको आँपचौर खरबाङमा भएको थियो। हालको मुसिकोट नगरपालिका 5 मा जन्मनुभएका बुवासँग पाका पुस्तासँग हाम्रा कुरा सुरु गर्दैछौँ। ल बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नारायण। ठिकै छ, सही छ।
कति वर्षको हुनु?
म 95 सालले 76 86 86।
1995 सालले 86 वर्षको हुनु। यो उमेरमा पनि अझै यत्रो मोटो हट्टाकट्टा देखिनुहुन्छ, के हो यसको पछाडि के छ विशेषता? के थिए तपाईँको जमाना? कस्ता खानेकुरा खाएर के हो कि अथवा तपाईँको शरीरै यस्तै हो कि?
मैले धेरै जसो गाईको दुध खाएँ,
हजुर,
काँचै पनि खाएँ, खबा घोटेर पनि खाएँ। धेरै गाईका दुधले म सब भाइभन्दा फेरि मेरो हातमा गाई अन्त अन्त नदिएका लाता लिएर गाई यो मौसम ल्याएर बाँधिदिन्थेँ, मैले पनि दुहुन्थेँ।
घरै पाल्नु?
घरै नपालेको पनि नसै दुहुन दुसरा गाई ल्याएर बाँधिदिन्थेँ, मैले दुहुन्थेँ।
हजुर।
भने त्यसैबाट आङ पनि लाग्यो, मोटाइयो भनौँ, निरोगी पनि थिएँ। फेरि
अहिले के छ शरीरको अवस्था?
ग्यास्ट्रिक छ, अरू त केही पनि छैन।
ग्यास्ट्रिक मात्रै?
अरू केही छैन भन्छ क्या डाक्टरहरूले, अब ग्यास्ट्रिक छ, अरू केही छैन। अन्न मिठो हुन्छ, 22 वर्षमा जति खाएको थिएँ त्यो अन्न मिठो हुन्छ चल पनि।
आफ्नो बच्चा बेलाको अवस्थालाई सम्झिनुहुन्छ? के के गर्नुहुन्थ्यो?
अब बचपनमा त सब अब दाइहरू चचार भाइ दाइले सबै गर्नुहुन्थ्यो।
हजुर
अब म कान्छो भाइ अलिअलि पढ्न पाठशाला भनेर भन्थ्यो उतिखेर।
हजुर
एउटा पाङका बिउका पाङका आएर पढाउँथे मलाई।
हजुर
हामीहरू गाउँमा एउटा कटेरामा बसेर स्कुल हुँदैन थियो के अरे, कटेरा भकरा बसेर पढ्ने हो।
हजुर।
13 अध्याय चण्डी पढेँ, 5 अध्याय वेद पढेँ।
ए
त्यसपछि वामीबाट काफ ल्याएर फेरि पात्रे सिलक पढेँ।
हजुर
अलिअलि पात्रोको यो एकादशी इत्यादि दिनसिन हेर्ने गरेर बनाएँ।
हजुर
त्यसपछि इन्डियातिर गइयो, दिल्लीतिर।
हजुर
दिल्ली गएर बेला रोड जमुना किनारमा सन्यास आश्रममा गएर बसेँ म जोईसित।
हजुर
6 वर्ष त्यही यसमा मन्दिरमा बसियो आश्रममा।
हजुर।
त्यहाँपछि ल बिहा गर्न पऱ्यो भनेर काइँलाई जानु हो। म
तपाईँको बिहाको खबर भन्नाले तपाईँले बिहा गर्नु पर्यो भनेर काइँला चाहिँ इन्डिया जानु तपाईँलाई लिन? ए
सन्यास आश्रममा मैले यो जुन जोईहरूको प्याला कपडा लाएर फोटो खिचाएँ, त्यो फोटो घर पुर्याएँ।
हजुर हजुर।
ल काम लागेन, तुरुन्त लिन जानु पऱ्यो भनेर लिन गएर लिएर आएँ।
ए
त्यहाँ दाइ मेरो ठाउँमा बस्नु, म घर आएर ठुलो दाइले चोरकाटे माथितिर ढाबा भन्ने ठाउँमा गएर बरौनी गरेर
हजुर।
फाउनको 28 गते बिहा गरियो। भण्डारी छोरी
कति वर्ष उमेरमा गर्नु अरे? 22।
22 वर्षको ठ्याक्क लाएको थिएँ।
ऊ बेला त
होइन बैस आउना बिहा गरियो, असार आएर 22 लाएको थिएँ।
हजुर, ऊ बेला त चाँडै बिहा गर्थे सानो उमेरमै, तपाईँ अलि ढिलो भएछ तपाईँ छिपेर।
अलि छिप्पिएर हजुर।
आमा कति उमेरकी हुनुहुन्थ्यो?
ऊ 2 साले, म 55 95 सालको, 7 वर्ष फरक।
95, 7 वर्षको फरक। भनेपछि आमाको 16-17 वर्ष उमेरमा बिहा भयो रहेछ।
त्यहाँपछि
भन्नु।
दुईटी छोरी जन्मे, दुईवटा छोरा जन्मे।
ए दुईटी छोरी दुईटा छोरा। हजुर।
पहिले दुईटी छोरी जन्मे, त्यसपछि दुईवटा छोरा। एउटा त्रिलोचन, एउटा अर्जुन भन्ने दुई भाइ छन्। एउटा कान्छो चाइनामा छ, जेठो यहाँ मुर्गिया भन्ने ठाउँमा खेती किसान दिया भैँसी गाई फार्म खोलेर बसेको छ।
हजुर। हजुर।
मलाई यहाँ दुईटी नातिनी छन्, 11-12 पढ्ने, तिनीहरूले पकाएर स्याहार गरेर पकाएर खाँदैछन्। त्यहाँ वरिपरि सबै माउलीहरू छन्, दाजुभाइ छन्। उहाँ पहाडभन्दा यहाँ रमाइलो लाग्छ मलाई।
खुसी हुनुहुन्छ तपाईँ तराई आउन पाएर?
होइन, पाइयो। यहाँ घर बेचेर अन्त लानुपर्छ है भनेका छन्, मलाई काँडा फुल्छन्।
हजुर।
यो ठाउँ त उहाँ पहाड पनि भुलाउँछ, बिर्साउँछ क्या यो ठाउँमा।
बिर्सा।
यो ठाउँले 8-9 घर माउली छन् वरिपरि, सबै भालो बुढो हजुरबाका भान्जा हजुरबाका भान्जा भन्छन्, मलाई मान्छन्, मलाई आनन्द लाग्छ यहाँ।
हजुर।
त्यो बिर्सन्छु भनौँ।
कस्ता काम गर्नुहुन्थ्यो तपाईँले तपाईँको बेलामा? कस्ता काम गर्नु पर्थ्यो? घरका काम, पेसा केही गर्नु कि गर्न कि?
पेसा त केही गरिएन
घरका काम के हुन्थ्यो त्यति बेला?
त्यति बेला, खेती किसान दिया बाछा सबै त्यही काम गरिन्थ्यो।
कतिसम्म पाल्नु भैँसी गाईहरू? कति धेरै यतिसम्म ब्याए मेरो यो सालमा, मैले यतिसम्म धेरै पालेँ अथवा भन्ने केही होला नि?
अब सौरीमा त 12-13वटा भैँसी हुन्थे, दुई चारवटा पाँचवटा दौना हुन्थे, 8-9 टिन घिउ पनि हुन्थ्यो।
हजुर।
छुट्टिएपछि दुई दुईवटा तिन तिनवटा बाँध्ने गरियो।
त्यत्रो दुई दुई तिन तिन घिउ के गर्ने?
यहीँ बटौली आउँथ्यो।
नुन बोक्न आउनु हो तपाईँ?
म आइनँ, दाईहरू आउनु हो। म एकै खेप पहिला एकै खेप आएँ, त्यहाँ गएर बिमारी भएँ। ठुलो दाइ माइली दाइ अब उनीहरू जान्ने सुन्ने, उनीहरू आउँथे, 11, 12, 13 दिनका दिन जान्थे।
86 वर्षको हुनु, 4 20 6 भनेपछि मान्छेको जीवनमा धर्म भनेको के हो? मान्छेको मानव भएर जन्मिसकेपछि मान्छेको धर्म, कर्म, कर्तव्य के रहेछ? तपाईँको जीवन भोगाइले के भन्छ? 86 वर्षको हुनु मान्छेले के कुरा बिर्सिन हुन्न, के गर्न हुन्न? अहिलेको नयाँ पुस्ताको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
तिनवटा कुरा लेखेको छ।
हजुर।
तिनवटा कुराबाट जोगिनु। तिनवटा कुरा के के भन्नाले कसैको 4 पैसा दाम नखानु एउटा होइन, कसैको प्राण हत्या मच्छर पनि नमार्नु दुईटा, कसैका परस्त्रीलाई आमा या भान्जी सम्झेर नजरले हेर्नु।
हजुर। हो।
तिन चिजबाट जोगिने भने पर केही धर्म पुण्य गर्ने केही पर्दैन।
केही भयो।
पैसो नखाने,
हजुर।
कसैको आत्महत्या नगर्ने, केही कौनै जनावरको पनि, कसैका स्त्रीहरूलाई आमा र भान्जी सरह देखेर नजरले हेर्नु,
हो।
त्यहाँभन्दा पुण्य केही पनि छैन, केही गर्नै पर्दैन। यिनी तिन चिजबाट जोगिन्छन् भने यहाँ आजा पूजा इत्यादि दुःख पनि पर्दैन,
तीर्थ व्रततिर लाग्न परेन त्यति कुराबाट।
परेन। तिनवटाबाट जोगिनु पर्यो। मच्छर हान्न पनि भएन, माको मार्न पनि भएन।
तर अन्जानमा त जान पायो नि त्यस्तो।
हो, त्यो त पऱ्यो। टोको र हात यसो लाउँदाखेरि मर्नु त मर्छ, तर यो मुसिया थापेर मुसालाई दबाई राखिदिएर मरे ठुलो महापातक छ त्यसमा।
मर्छ।
कोही बिहा छन्, कोही बच्चा छन्, होइन त, आएर खरो भएको खान लाछन्, फटा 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 खुट्टा फालेर मर्छन्।
हो हो। खाना मर्छ।
यिनी विषालु चिज राखेर कोही चिज मार्नुहुन्न, तिनीबाट जोगिन पऱ्यो। अब हामी त सबै बुढोबा भागीरथ बुढोबा 84का दिन बेलुकी बित्नुभएको,
हजुर।
मार्कण्ड दाई 80 92 वर्ष बित्नुभएको जेठा मेरा दाई हजुरबा, माइला बा 92 वर्ष माइला बित्नुभएको,
92।
हजुर।
मेरा साइलाई पनि कलकत्ता आँपा डाँडा खसेर बित्नुभएको खिमानन्द, त्यसको छोरो छ दाईको गर्भे, उहीँबाट गर्भ लिएर आएर भाउजूले यहाँ जन्माएको कृष्ण भन्ने छोरो छ। हाम्रो वंशको उज्जवल जन्मिएको छ त्यो छोरो। यहाँ सुक्खा नगरमा दोकान गरेर बसेको छ।
काइँलाई अब दुब्ला दुब्ला हुनुहुन्थ्यो, यो लुरे लुरे छ, यसलाई पढाउनु पऱ्यो, केही आतेपाते लिएर आउला, कसैले रिस नगर है भनेर अलिअलि टपरे काम गरेर सिक्यो, पढ्नु थियो र काइँलाई र म 18 महिनाका फरक थियौँ। दाइ बित्नु अलिक चाँडो भयो मभन्दा, वर्ष 4-5 भयो।
के कुरामा रुचि राख्नुहुन्थ्यो? के कुरा रुचि राख्नुहुन्थ्यो? के गर्न मन पर्थ्यो त्यो बेला तपाईँको जवानीमा?
मेरो जमानिया त जे आँटो त्यही गर। अब लौ सुन्तला खानु पऱ्यो भनेर आयो यहाँ यस्तै। अब थुकेर गेडा सबै फालेर गए, सबै तिनीहरू गएपछि टिपेर तिनी पखालेर जमाएर 1000-1500 बिरुवा एक उसमा जमाएर नसरिया राखेर अर्को वर्ष फेरि अर्का ठाउँमा लगेर तिनी बेर्ना जमाएका बेर्ना फलाएर बारीभरि झिलिमिली 50-60वटा बुट्टा सुन्तला अझै पनि छन्, छेउछाउका मरिगरी घरा वरिपरिका छन्। तिनी बुट्टा सबै टिपेर खाऊ, हाँगा नकाटाऊ भनेर छोडे मामले।
भनेपछि उहाँको सम्पत्ति बेच्नु होइन छ अझै।
त्यत्तिकै सुन्तला सुन्तला खाऊ भनेर बारी बाँझो छ, कोपी सोपी लाछन्। ढुङ्गाल छाको घर, टिनल छाको बङ्गाल छ, भत्किया छैनन्। त्यही रामा आछन्, आनन्द छ। सुन्तला खाइदिए आछन्, मैले लाएको मेरो आर्जन होइन। तिनलाई बिजाबाट उत्पत्ति गरेर लगेर फलाएर मुलुकका मुख मुख पहुँचाउनु पऱ्यो, त्यहाँभन्दा पुण्य के हुने हो र।
ठुलो धर्म भयो।
यही कान्छाले ओइ कान हजुरबा लौ यहाँ चारवटा केटा ल्याएको छु, काँक्रा लानु पऱ्यो भन्दै आएको। त्यहाँ पलमका बुट्टा हेर्दो जातो कति चाहियो र 100 किलो चाहियो कति भनौँ यहाँले। पलमका बुट्टा पुग्छन् कि भनेर पठाएको, प्याज लिएका 6-7 किलो, 6-7 किलो, 6 किलो, 7 किलो, 6 किलो, त्यो 100 किलो त उतिखेर त्यो बुटैमा पुगे। म बसिया थला त्यस्तो चैती गला बनाएर बस्थेँ। हाई हाई कुनै कुराको केहीको दुःख लौ फलाना घर गएपछि मह चाहिए पनि छ, घिउ चाहिए पनि, जे चाहियो त्यहीँ छ भनेर गाउँै अन्त अन्तका मान्छे पनि त्यहीँ आउँथे। 12-13 घर मौरी पनि थिए, कता कता गए तिनी पनि। म यहाँ आउन्थिनँ। बुढी फ्याट्टै बिमारी भयो, 3 दिनका दिन यहाँ 15 गते यहाँ ल्याइयो, 16 गते बडौली, 17 गते भरतपुर, 18 गते बिहान 6 बजे बितिहाल्यो। म पहाड गएको छैन,
ए, त्यसपछि पहाड जानु भएन।
गइनँ। उहाँ गएर भरङ्ग त्यत्रा प्रेमले 50-55 बसे समय बसे बुढी। त्यहाँ जाँदा उता हेर्दा पनि छैन, उता हेर्दा पनि छैन, मन अडी नआउन म त गइनँ।
भनेपछि आमा नहुँदा एक्लोपनको महसुस धेरै भयो। के रहेछ जीवनसाथी भनेको?
ठुलो हो त यो। त्यो बिना साथीको यो जीवन त यो फुकाल्यो फाली फुकाल्यो हलो, तर यो त केही न केहीको मुडको जो साथी हो त्यो गएपछि त काम छैन भने बाँच्नेको केही पर्सै छैन क्या। फिको पानी फिको चा, कुनै कुरा टेस्ट नभएको जस्तो, नुन राखेको तरकारी नभएको तरकारी जस्तो यो जिन्दगी हो त केही छैन। यो जिन्दगीमा राणो भएर जति स्याहार गरून् गरेका छन्, तर बुढी नभए जस्तो हुने हुन्छ यो संसारलाई। मैले त्यो अनुभव गरेँ। धेरैले भने बुढी छन् यो जिन्दगी, बुढी गएपछि सकियो जिन्दगी, छिनो रसिलो छिनो जसकी पनि क्या।
सबैको। के रहेछ यो घमण्ड गर्छन् नि मान्छेले, मेरो यस्तो उस्तो भनेर, अब चाहे धन सम्पत्ति होस् चाहे दिने, घमण्ड भन्ने कुरा के रहेछ?
त्यो त मूर्खले त्यो गर्ने, घमण्ड गर्ने, सम्पत्तिको दम देखाउने इत्यादि गर्ने त्यो काम छैन। त्यो बुझ्यो सम्पत्ति त लिएर जो चिज लिएर जाने हो त्यो चिजको ख्याल गरेर पनि सबै छोडेर जाने, संसारै छोडेर जाने। यिनी चिजलाई के को घमण्ड गर्ने, मेरो छ भन्छ होइन, छोडेर जाने सम्पत्ति। हातका यिनी सबै फुकालेर राख्छन्, नाङ्गो लगाएर पोल्छन्। कता गए कसले लगे झिर्लिक्क गर्दै प्राण गएपछि कसका आत्मा गएर त आत्मा गएर घुसेर कसका घरमा उसबाट जन्मने हो। यो संसार सबै बिर्सियो, सपना भएको। झर्लङ्ग जाग्ने उहाँ गएर यहाँ निदाइयो, उहाँ लगेर त्यहाँ झर्लङ्ग जाउँदाखेरि त अर्कै देश, अर्कै ठाउँ, अर्कै मान्छे, अर्कै यमराजका दूतहरू त्यहीँ रुचेका छन्। पछाडि हेरो आफ्नो कोही पनि छैन। त्यो अवस्था सम्झेर यहाँ बल्ल यतिखेर खुब ख्याल गरेर ध्यान दिएर काम गर्नुपर्छ। सम्पत्ति कमाएँ, या म त ठुलो मान्छे, तिनी सम्पत्ति पनि छोडेर जाने चिजलाई मैले यस्तो गरेँ भन्नुहुन्न, साथै जाने लिएर जानुपर्छ।
अहिलेका नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ? अहिले त सब फरक देखिन्छ नि, तपाईँको पाला र अहिलेको पाला त एउटै छैन।
त्यो त आदिको अन्तर भयो, आदिको अन्तर भयो। हाम्रा पालाका 7 बिसा 1 तोला, 7 बिसा तोला सुन, 250 रुपियाँ लैनामसी, 3 मोहर मानु घिउ,
हजुर।
त्यो पनि महँगो महँगो भन्थे। महँगो रहेछ क्यार किन्ने हो घिउ भन्थे। रुपियाँको 3 पाथी धान मकै, 1 रुपियाँको 3 पाथी त्यो देखियो। अब 95 सालले 5 वर्ष भनौँ भने त 100 200 1-2 सालमा टुट्यो भाउ। पछि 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 रेट बढ्दै गयो। त्यो 3 मोहर मानु घिउ भएर कसले तोखने गर्न सक्छ र रुपियाँबाट 3 मोहरमा गयो घिउको भाउ भनेर भन्थे क्या त्यतिखेर। भने त्यस्ता जमाना भएर आइयो। एक तहबाट यो राम्रो व्यवस्था पनि आएको छ होइन,
सेवा सुविधाको हिसाबले।
राम्रो पनि आएको छ। उठेरको खबाई लबाई बटुली आएर एकै खेपमा पुसा आएर कोरो सोरो गटाङ गुटुङ लिएर गएर त्यसमा ताल तुल पारेर सबैले क्या एक थान कोरो लगाएर, कोरो र छोरो धेरै हुन्छन् भनेर सिरकको छेउलो, डोसना छेउलो, सिरानीको छेउलो, तलपरे दाउरा इत्यादि गटाङ गुटुङ इत्यादि के सबैलाई काम दियो। एक थान 40 हातको एक तिरोटी हात हुन्छ, त्यो लिएर जान्थे। नुन 8-9 पाथी, त्यहाँ एउटा 3 मोहर तेल, त्यहाँ एक धारे चिनी, एक बिसौली मिर्ची, त्यो वर्ष दिनलाई पुर्याउने हो। घरमा उखु लाएर खुदो पेलेर गुँड बनाएर त मैले बनाएँ 12-15 टिन खुदो मिसिन पेलेर कोसेर पेलेर त्यस्तो तमासा गरेको मैले।
तोरी।
तोरी त तोरी खेतमा छरिन्थ्यो, मेल थिएन, अलिक पर पर हुन्थ्यो, लगेर पेलाइन्थ्यो। गाउँमा कोल्ले पेल्थ्यो क्या, काठे कोल्ले।
काठेको।
बुढीहरू जम्मा भएर पिँढा बनाएर लगेर पेल्थे। बेलुकी मटुलो मटुलो ल्याएर कोली खाजा भन्दै तेलै तेलको घिउ भात पकाउँथे, तातो तेलको। त्यहाँबाट त्यो तेल निकै फारो हुन्थ्यो, मडुला मडुलो राख्थे। पछि यो मिसिनमा हाम्रा पाला त मिसिन थिएन,
काठेको।
काठे कोलो दिनभरि टिन्टीले घुमाउने लगाइदिने।
राम्रोसँग तेल पनि आउँथेन, निचोरिन्थेन, पेलिन्थेन।
होइन आउँथ्यो आउँथ्यो, तर गाछ छोडेर सलल धारो आउँथ्यो।
आउँथ्यो नि।
अलिअलि मिसिनमा चाहिँ त निख्रन निख्रन त अब भैँसीलाई दिँदा फेरि पानी राखिदिएपछि पौलन्थ्यो।
अब भैँसीलाई खान्थ्यो कि के भयो त्यहाँ।
त्यहाँबाट दुध दिन्थ्यो। तपाईँले एउटा राजनीतिक प्रश्न, तपाईँले राणा शासन थियो रे त्यो जान्नु हो कि नै?
राणा शासन जाए मैले जानिनँ।
त्यसपछि पञ्चायत, त्यसपछि राजतन्त्र, त्यसपछि अहिले लोकतन्त्र भन्छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र
पञ्चायत ठिक थियो, पञ्चायत ठिक छ, यो नेता ठिक भएन भन्थे क्या।
भन्थे। तपाईँलाई राणा शासन, पञ्चायत, त्यसपछि
राणा शासन त म बालकै थिएँ, अलि सानै थिएँ क्या, त्यतिकै अनुभव।
हो राजतन्त्र कि गणतन्त्र कुन ठिक रहेछ? अहिलेको यो गणतन्त्र भन्छन् नि लोकतन्त्र, यो ठिक कि राजतन्त्र ठिक?
मैले त यिनी त जानिनँ केही, यिनी गणतन्त्र राजतन्त्र यिनी
केही फरक परेन
कुनै कुराले केही पनि परेन।
गर्ने मान्छेलाई होइन?
गर्ने गर्छु भनेर आएको त्यहाँ रोबियो त्यो गति बनाएछन्। त्यो लाज मर्नु संसार बुढी आइमाई जस्ताले पनि जाने तङ्गरी लाहन हिँडालेका छन् हिँडालेका छन् हिँडालेका छन्। अलि सरम पनि मान्नुपर्छ कहाँ बेइज्जत भयो भन्छु कहीँ भर्खर पनि बेइज्जत बेइज्जत गरे यिनले बेइज्जत। राति सुतेको बेला पनि कटला साँचेर लिएर 12 बजी हिँडे भन्थ्यो। त्यस्तै चाहिँ गर्छु भनेर आउने त्यो गति हुन्छ।
तपाईँलाई जिन्दगीमा सबैभन्दा चित्त दुखेको के कुरा छ? धेरै मन पिरो हुनेसम्म केही होला नि तपाईँको, मलाई यो कुराले धेरै मन दुख्यो भन्ने?
मन त यस्तो छ, बुढी भए जोडी भए पर फ्यासेफुसे कुराले मन पनि दुख्दैन, हो कि होइन?
दुख्दैन? हो।
अब छ्याङ्ग भएर एक्लो भएर हिँडियो छ, तबेला कातेर कुत्ती भन्दाखेरि त सबै त्यो छोरासित पनि बुहारीसित पनि अथवा पकाएर खाँदैन नातिहरूसित पनि एक्लोपन छ त्यहाँ, केही न केही भन्दाखेरि मन दुख्छ। आड आधार भन्ने केही हुन्न, होइन त्यो समयमा।
हो।
उनको जो जो भन्छन् तिनको आड आधार सबै गोलमेल छ। एक एक्लो भइयो छ, दोस्रो आधार छैन, कुरो आफ्नो कुरो खाने कोही पनि छैनन्। हो त्यही बेला मन दुख्छ। त संसार हेर्न पऱ्यो, कसका बुढी लाउने समय गयो भने सबै अघि पछि हुन्छन् गरे।
सर।
त्यो हो त, अरू ठिकै छ।
ठिक। इन्डियाबाट फर्केपछि बिहा भयो भन्नु, बिहा गर्दाखेरि आमालाई कसरी भेटाउनु, कसले मागिदियो, यो बिहाको प्रसङ्ग होला नि के?
ठुल्दाइ जेठा दाइ जानु हो
माग्न।
माग्न। हाम्रा माइलाबाकी छोरी दिएका घर अर्का जेठाजुकी नातिनी रहेछन्, यहाँ छन् भनेर उहाँ खबर गरेपछि माइलाबा र मेरा ठुल्दाइ गएर कुराकानी गरेर आउनु हो। त्यहाँबाट मैले मासु जन्मै नखाएको। अब म 13-12 वर्ष दिल्ली गएँ। अघि बुढाबाले आमाले कसरी सिकाएर पकाउँदैन थियो हाम्रा घर। उहाँ गएपछि यो जोइका आश्रममा खानेकुरा आएन। त्यहाँबाट जोइका आश्रममा म नरसिंह गिरी मण्डलेश्वरले कथा भन्दा ब्राह्मण जाति भएर मासु खान्छ भने त्यसले बाउनु मर्नु पनि पर्दैन, जनै लाएर हिँड्नु पनि पर्दैन, त्यो सकियो, बाहुनबाट त्यो वञ्चित भयो भनेपछि कान साँधेको मैले खाइनँ। त्यहाँबाट हाम्रा भाइले मासु खान्न, मासु खाने केटी नभई नहुने केटी छ भनेर बिहा नगर्नु नमाग्नु भनेर भन्थ्यो। भनेपछि लौ यार यहाँ त सानै बालखा दिएको वाकेर बेपत्ता भयो, त्यहाँबाट खानै छोडी, यसले पनि खान्न भनेपछि बुढीले पनि खाएन, हामी खाएनौँ। खाएनौँ। छोरा बुहारीले पनि, छोराहरूले छोरीले पनि खाँदैन थिए। छोरीले पोइका गएर सिके, छोराले दिल्ली गएर सिके।
भनेपछि बिहाको लागि मासु नखाने केटी चाहियो भन्ने कुरा चले।
मासु नभई नहुने केटी छ भने बिहा नगर्नु, मैले मान्ने छैन त्यो केटी। मैले बिहा गरिदिनु दाइ भनेको र ल ल भन्दै गएँ। त्यहाँ त्यो केटीले खान नगरे भनेपछि बिहा गरेर ल्यायो।
भनेपछि बिहा गर्नभन्दा पहिले तपाईँले आमालाई देख्नु हो कि नै, गएर केटी हेर्नु हो कि नै?
त्यहाँ त कहाँ थियो त्यो थियो जमाना र
नदेखिकन नजानेको नचिनेको मान्छेलाई गएर
अब हो कहिले होइन, त्यो मेरो मात्रै होइन, ठोल्दै मान्छेले काहीँले कौनैका गाउँका केटा गएर केटी हेरेर बिहा गर्ने चलन थिएन,
त्यस्ता जमाना।
त्यस्ता थिए। अब बिहा गरेर दुरानमा गएर कता गएछ, ए दुरानमा लिने बेला त कता गएछ भनेर आउँदाखेरि उहाँ ताला देखेको घरै नआएर कता कता छोपेर लिएर आएर बल्ल कता कुनारभित्र लगे। त्यस्तो गुजी बनाउँथे। अचेल कुराकानी गरे भए त्यो नि गर्दैन थिए।
बिहा गरेपछि कति दिनपछि कुराकानी गर्नु हो कि त्यसै दिन गर्नु हो कि के भयो? लाज ला होला, नयाँ नयाँ बिहा गरेको के भयो?
ए बिहा पछि कहाँको कुरा गर्ने हो? बिहा गरेपछि कुराकानी गर्ने दोरानमा पनि लोकन्ती आउँथे क्या र साथी आउने साथी लाने गर्थे उत्तरा जमाना।
हजुर।
लोकन्ती आउँथे, त्यो बाटामा कुरा गर्नु पनि भएन, उहाँ गएपछि फुत्त भित्र जान्थे, बाहिर निस्कँदैन थिए। त्यो जमाना त्यस्तो थियो।
भनेपछि 2-4 दिन बोलचाल भएन बिहा गरेपछि नि आमासित,
भएन कहाँको फेरि दोरानमा फर्काएर आउने बेलामा रोएर भाँड भैलो
जान्न भनेर, माइत छोडेर जान्न म घर भनेर।
घर जान्न भन्छ। त्यस्तै गर्थे त्यसले। खान त ढेँडो पनि कहिले कहिले खान्थे, खाइयो।
खाइयो।
धेरै आँटो धान बनाउने मान्छेले पनि यो भुस खाएर काम लाउन्न, यहाँ भोलि आएर यहाँ अचेल पो चामल पाइन्छ, उतिर चामल पाइँदैन थिए। कोही मर्दा पर्दा यज्ञ गर्दा यो पाथी दुई पाथी सबैलाई दिनुपर्छ, भात खाएर हुन्न भनेर हुनेले पनि खाँदैन थियो कि भात।
ए हुनेले पनि नखाने।
हुनेले बिहा सबैलाई चाहिन्छ चतार पाथी भन्ने, नखाने, बरु नहुनेले बेसाएर खाने, हुने घर भात नपाक्ने, बेच्न पल्केर त्यस्तै थियो। धेरै कहाँ खेत पनि हुँदैन थियो।
टिनका टिन घिउ बनाइयो भन्नुहुन्थ्यो, तपाईँले कतिको खानुहुन्थ्यो घिउ?
घिउ त 12 टिन, 28 मानाका टिन, 12 टिन एक वर्ष। त्यो नि 12 टिन सबै बटौली
बोकेर आउने।
हामीले बोक्ने सबै त्योले बोक्थे। 28-29 जना मान्छे आउँथे क्या र गाउँबाट, कोहीले हाफ टिन ल्याएछन्, कतिले घिउकै घिउ, कोही रित्तै पनि आएछन्। त्यस्तैसित सम्पर्क मिलाएर ल्याइदिन्थे त्यहाँ। 12 टिन बेचेको एकपल्ट। 12 टिन भने के थियो 40 रुपियाँ, 45 रुपियाँ, अन्त्यमा त 45 दिएको जरबित्ती दियो, 45 रुपियाँ 28 माना घिउलाई
45 28 माना घिउ
बटौली ल्याएर 45 रुपियाँ पाइयो। अब होइन
बोकेर मान्छेले ल्याउँथे, मान्छे सस्ता थिए त्यति बेला
45 रुपियाँमा ल्याइयो, तर 45 रुपियाँले काम गर्थ्यो।
गर्थ्यो हो।
यो टिनमा तेल 8-9 पाथी भयो, त्यहाँबाट तमाखु खानले झार्ने मिर्ची चिनी कचाङ कुटुङ घर फसाङ फुसुङ कपडा पनि सबैलाई पुग्थ्यो 45 रुपियाँले। भिउसिनीहरूले है मार्कण्ड यो 18 जना आएर छौ, 500 रुपियाँ ल्यायो मलाई, यो बटौली यो पुल मुख थोत्रो पुल छ वहाँ पर, पुलामुख अगाडिको 4-5 बिघा जग्गा छ त्यहाँ, 500 रुपियाँ ल्यायो, मैले त्यो 5 बिघा जग्गा नापिदिन्छु, दुईवटा बस अरू जाऊ घर। अब मार्न आँटो पाडाले यहाँ हैजा हुने भयो भनेर दौडेका हामी। अहिले त अरबौँ खरबौँ पाइन्न,
पाइन्न पाइन्न।
त्यस्ता जमाना थिए। कसले जानु यहाँ यस्तो होला भनेर
गल्ती त अब हामीले गरेको त रहन्छ, त पुर्खे पालादेखि त गल्ती भएर रहेछ, समयमा नसर्दिएको होइन।
समयमा त्यो गरिदिएको भए यहाँ सबै उहीँ यो दुटो आएको भए पनि हुन्थ्यो। त्यही हाम्रै दाइले है नजाऊ त हैजाले मर्न लागिन आएको छ, उहाँ त्यसो जान
गर्मी ठाउँ,
गर्मी ठाउँमा हैजा आउँछ भन्ने।
स्याल गराउने ठाउँ। के छ अहिलेको आजभोलिका मान्छेलाई, आजभोलिका केटकेटीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? के नगर, यस्तो गर्न हुन्न, यो कुरा बचाएर राख्नुपर्छ भन्ने के छ त्यो मनमा केही छ? के भुले अहिलेका मान्छे?
केटीहरूलाई
ए केटाकेटी सबैलाई, अहिलेका मान्छे सबैलाई, घरमा मान्छेलाई मात्रै नै कि सबै दुनियाँ संसारलाई, पहिला यस्तो थियो, अहिले यो भएन, भुल्यौ तिमीहरूले, यो भुल्न हुन्न त भन्ने कुरा।
अलि अलि छाडा भयो अहिले जमाना त एकदम छाडा छाडा डुल्ल गए जस्ता भए। कसैको डर अदल केही जात छैन। बाटामा बेलुकी हेर्दाखेरि तमासा छ, तमासा चाहिँ होटलमा त्यही चल्छ जलेसा। ला शर्म घिन मान्छेले लापरवाही गर्न थालेका छन्। यिनी महिलाहरूले पनि अत्याचार यत्तिकै त कसैको डर कर केही छैन, मनमर्जी भयो।
के कुरामा? जस्तै कसो गरेर?
जेमा पनि फटाफट यो बिहा गरेर बस्यो छ, अर्की गएर त्यो लत्त उमी गएर टक्री छ, किन आएछ त मलाई देखिएको थिइनस् भन्दा तर पहिले उहाँ बगेर मरी एक्लै भएँ लौ न मलाई पकाएर खान्थ्यो भनेर म आइकिम भन्छ। उहाँ दुई कपडा गोबरा गर्छन्, त्यसै ढाँटेर लान्छ। अलि बत्ता भयो यिनी आइमाईको छाडा भयो, बत्ता भयो। संसारमा त्यस्तै भएको
पाप धर्म भन्ने कुरो थाहा भएन मान्छेलाई।
छैन। धर्म भने त केही जातै छैन, ख्यालै छैन कसैलाई। यो जिन्दगीमा मर्ने हो, पाप गर्ने होइन पुण्य गर्ने हो भनेर कसैका मनमा छैन। खाना भेट्टाए त्यो एकादशी होस्, औँसी पुण्य होस्, त्यही मासु नखाने यहाँ कोही जात 7 जना छन् यो टोलमा, त्यही पनि दाँत नभएका।
नभए सबैले खान्छन्।
अब मैले भन्छु गर भनेर के गर्ने, भित्रैबाट आउनुपर्छ, भित्रैबाट आउनुपर्छ, अर्काले भनेर त हुन्न।
हो, भएन। आज हामी पाका पुस्तासँग हाम्रा कुरा खगेश्वर अर्यालसँग गऱ्यौँ। भोलिका दिनमा पनि हामी यस्तै किसिमका भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईँहरूको गाउँ छिमेक घरमा बोल्न सक्ने कोही वृद्ध आमा बुबा हुनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हामी जुनसुकै ठाउँमा पनि उपस्थित हुनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, सबैलाई धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। फेरि भेटौँला।